यो मापदण्डभन्दा बाहिरका छन्, जसको हामीले अहिले अभिलेखीकरण गर्ने निर्णय गरेको भने पोखरामा 3.5 तलाभन्दा माथिको भवनहरू चाहिँ सम्पन्न प्राप्त गरेको छैन। त्योभन्दा माथिको हकमा चाहिँ जो मापदण्डभन्दा बाहिर छन् तिनीहरूलाई हामीले केही समय दिएर अभिलेखीकरण गर्ने सरकारी नियमअनुसार भनेर भनेका छौँ। त्यो प्रोसेस सुरु भएको छ। त्यो बाहेक अरू चाहिँ मापदण्डभन्दा बाहिरका संरचनाहरू वडामा एउटा एउटा खुला ठाउँ बनाउनुपर्छ भनेर त्यही अनुसार चाहिँ हामीले आफ्नै प्रोजेक्टबाट सुरु गरेको छौँ। हामीले अब नदीको नजिकमा चाहिँ कसैलाई संरचना बनाउनु भनेर नजिकै भएर भनिरहेको छौँ, तर हामी आफैले बनाएको संरचनाहरू असाध्यै खतरामा छ। यो पनि छ, यदि भोलि ठुलो दुर्घटना भइहाल्यो भनेदेखि सम्भावना छ, त्यसमा हुनाले मानवीय क्षति पनि नहोस् र यो खुला ठाउँ पनि हुन सकोस् भन्ने हिसाबले चाहिँ हामीले कार्यपालिका निर्णय गरेका छौँ। र आज हामीले सिम्बोलिक हिसाबले यहाँ भएको सबैलाई उहाँहरू लामो समयदेखि भाडा पनि तिर्नु भएको छैन। हामीले उहाँहरूलाई एक वर्षको कोभिडको समयभरिको भाडा छुट पनि दियौँ। त्यो बाँकी रहेको समय पनि भन्दा उहाँहरूले पटक पटक ताकेता गर्दा तिर्नु भएको छैन। त्यसलाई सरकारी असुली सरह उहाँहरूको लागि चाहिँ त्यो उठाउने क्रम चाहिँ जारी नै रहन्छ र आज सबैजनाले यहाँ भएको सबै सदस्यबाट हामीले 35 दिनको।
राम्रो गर्नु पऱ्यो, त्यसको लागि खुसी छु। एकदमै राम्रो गर्नु पर्यो, किनभने पर्यटकहरूलाई सबैलाई आउँदाखेरि आहा पोखरा महेन्द्रपुल होस् होइन। धन्यवाद।
हस्, हस्, हस्।
7 वर्ष अगाडिको सोध्नुभयो, 7 वर्ष अगाडि म थिएन, अहिले म जे थियो त्यो सोध्नुहोस् कि तपाईँले। म थिएँ, मैले भत्काइदिएँ त होइन, जे भएको त्यो भत्काउने हो कि अरूले कसले गरेछ अब हामीले भत्काउने हो। हामीले जुन गैर कानुनी रूपमा बनेको संरचनाहरू पहिला महानगरपालिका सुरु गर्नुपर्छ नि, हामी सुरुवात गरेको छौँ। त्यो तपाईँले लायन्स बिल्डिङ भन्नुभयो, अब पोखरा ग्यालेरी भन्नुभयो, अनि आर्ट ग्यालेरी भयो, सबै कुराहरू छ नि। महानगरपालिकाभित्र बसेकाहरू पहिला आफ्नो संरचना भत्काएर हामी सुरुवात गर्नुपर्छ, हामी सुरुवात गरेका छौँ। जहाँसम्म यो वर्षभित्र जान पाउनुहुन्छ तपाईँहरूले। यो भित्रै हाम्रो चाहिँ किन महानगरपालिका नीति तथा कार्यक्रम भयो, बजेट छुट्टा छौँ, अब यो त अवश्य बन्नै पर्छ। त्यसो हामी अब क्रमिक रूपमा हामी भत्काउँदै जान्छौँ। हामी
मेयर साहब के अवैध संरचना भन्छन् हेलो स्टेसनरी,
कुन चाहिँ त्यो मलाई थाहा नभएको कुरा भन्नु भएन, जुन अवैध छ त्यो चाहिँ भत्किन्छ, त्यो अहिले थाहा छैन।
तपाईँलाई थाहा छैन भने।
होइन, मोटामोटी अब कति कसैको मापदण्ड विपरीत घर बनाएका यस्ता डाटाहरू केही मात्रामा आएका छन् र एउटा नागरिक समाजले पनि हामीलाई अगुवा गरिराखेको छ, झकझगाउनुपर्छ। त्यो क्रमिक रूपमा अब हामी चाहिँ जुन चाहिँ नियमभन्दा बाहिर बनाएका संरचना पनि भत्काउन सुरु गर्छौँ। अहिले तपाईँले हेर्नुहुन्छ भने यहीँ छ, तपाईँहरू कृपया मिडिया साथी भन्छु, जस्तै यो चाहिँ क्षेत्रीय हुलाक कार्यालय छ, तपाईँको त्यो कम्पाउन्ड घेरिराखेको छ कि यो पनि अब हामी सुरुवात गर्छौँ। त्यो पनि हामीलाई रिपोर्ट त गर्नु पर्ने एकजनाले यो छ भन्ने कुरा भएपछि अब त्यो पनि हामी चाहिँ केही मात्रामा त्यो पनि हामी भत्काउँछौँ। त्यसरी चाहिँ एउटा खुल्ला एउटा वातावरण राम्रो सिटी कसरी बन्नुपर्छ, आफ्नो वडा कसरी बनाउनुपर्छ, हामी सचेत छौँ, त्यो भन्छौँ। यो हुलाकको आफ्नो मापदण्ड बनेको छ, मापदण्डभन्दा विपरीत बनाएको चिज भत्काउने भनेको हाम्रो चाहिँ मापदण्डभन्दा विपरीत बनाएको चिजहरू।